बिहिबार नेपालबाट निकासी हुने कृषिजन्य वस्तुको व्यावसायिक संघ संस्थाहरूले निर्यातमा समस्या आएको भन्दै निकासीजन्य वस्तुको लागि वातावरण निर्माण गर्न माग गरेका छन्। निकासीमा भएको अवरोध हटाउन कृषिजन्य क्षेत्रका व्यवसायीहरूले माग गरेका हुन्। नेपालको कृषिजन्य निकासीका वस्तुहरू सुपारी, अलैची, अदुवा, लसुन, चिया लगायतका वस्तुहरूमा निर्यातमा समस्या आएको भन्दै कृषि क्षेत्रका विभिन्न संघ संस्थाहरूले आपत्ति जनाएका छन्। केही ठूला व्यवसायीहरूले कृषिजन्य वस्तुमा एकाधिकार जमाएकोले गर्दा साना व्यवसायी र कृषक मर्कामा परेको गुनासो गरेका छन्।
हामीले 1996 को इन्डियासँग भएको सन्धिअनुसार नेपालमा उत्पादित कृषिजन्य वस्तुले सहज रूपमा निर्यातको अवस्था पाउँछ, सहज रूपमा निर्यात हुन सक्छ, तर इम्पोर्टेड चाहिँ हुँदैन। किन उसले ट्यारिफ कन्ट्रोल र या कोटा कन्ट्रोल गर्नुपर्ने जुन एउटा चाहिँ आफ्नो स्वदेशी प्रोडक्सनको प्रोटेक्सनको लागि चाहिँ उनीहरूको त विशाल अब सुपारी खेती त भन्नु चाहिँ 58% उत्पादन विश्व बजारमा त पहिले सुपारी भारतले नै निर्यात गर्छ। 58% निर्यात गर्दा गर्दै पनि 25% अहिले पनि उसलाई डिफिसिट छ। उसको गुड्का उद्योग आदि इत्यादिको लागि डिमान्ड उसको चाहिँ फुलफिल हामीले गर्नुपर्छ। हाम्रो उत्पादन त अहिले विश्व बजारमा 3 देखि 4% मात्रै छ भने हाम्रो उत्पादनले हामीलाई कति खपत गर्ने। अनि अघि अध्यक्षज्यूले भने जस्तो माग र डिमान्ड र सप्लाईको विश्लेषण गरे कि नगर्ने सरकारले?
कृषिजन्य वस्तुका व्यवसायीहरूले केही ठूला व्यापारीहरूलाई मात्र निकासी गर्न एकाधिकार दिएपछि अन्य व्यवसायी मर्कामा परेको गुनासो गरेका छन्।
हाम्रो माललाई गुणस्तरीय बनाउने, त्यसमा होमवर्क गर्ने काममा चाहिँ सरकार लाग्नु पर्यो। मिसावट भन्दा हामीले उत्पादन र त्यसलाई गुणस्तरीय बनाउन जबसम्म हामी लाग्दैनौँ, भोलिको दिनमा विश्व बजारमा हामी स्थापित हुन सक्दैनौँ। र यो क्वारेन्टाइन्सको कुरा, हाम्रो कुनै पनि वस्तुको अदुवा मात्र होइन, हामीले नेपालबाट गएको प्रमाणपत्रलाई उसले मान्दैन। हाम्रो माल भन्सार गइसकेपछि लट हुन्छ, एउटा लट गएर उसले काँकरभिट्टा गयो भने कलकत्ता गएर चेक भएर आएर अनि उसले यति माल पठा भनिदिन्छ, यता गयो भने पटनाबाट आउँछ। अलिकति लिबरल बिहार राज्यको भएकोले हाम्रो ज्यादाभन्दा ज्यादा कृषिजन्य वस्तुको निकासी चाहिँ बिहार विराटनगरलाई नाका बनाएर जानुको मूल कारण त्यही हो। र हाम्रो माग नेपाल सरकारलाई के हो भने तिनवटा सुविधा गरिदिनुपर्छ। एउटा के हो भने हाम्रो ठाउँमा क्वारेन्टाइन्स हाम्रो रिपोर्टलाई उसले मान्यता दिने परिस्थिति बनाउनु पर्यो।
नेपालमा पछिल्लो समयमा निकासी हुने सुपारी, अलैची, अदुवा, लसुन, चिया लगायतका वस्तुहरूमा समस्या हुने गरेको छ। क्वारेन्टाइन चेकपोस्ट प्रभावकारी नभएको र गुणस्तरीय उत्पादनको विषयमा आयातकर्ताहरूले आपत्ति जनाउँदै आएका छन्।